गुड मर्निङ साथीहरू, म चाहिँ आज तपाईहरुलाई एकछिन मेरो होमस्टेको टुर, मतलब टुर भन्दा पनि होमस्टे त गेस्टले गर्दाखेरि क्या, अब चेकआउट भएर फेरि चेक इन पनि भइहाल्छ, एकछिन साफसफाइ गर्ने टाइम पाउँछ हो। त्यसले गर्दा हत्तपत्त देखाउनै भ्याउँदिनँ, अब बन्द राखेको दिन आफू नै कतै हिँड्नुपर्ने भएको हुन्छ। त्यसले गर्दा अन्त आज चाहिँ आउने गेस्टहरू आइपुगेको छैन र यहाँ अब बसेको गेस्टहरू पनि साइट सिनतिर गएको छ नि त। त्यसले गर्दा चाहिँ आज चाहिँ म अलिकति देखाइदिनु पर्यो तपाईँहरूलाई होमस्टे भनेर। अनि हामी त त्यही हो, अलवेज बिजीको बिजी, र पनि तपाईँहरूले पनि सोच्छ होला कति बिजी भनेको भनेर। अब के गर्नु, त्यस्तै छ, समय नै बिजी नै छ साथीहरू। र म चाहिँ नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर नानीहरूले गेस्टहरूलाई आज खाजाहरू चाहिँ सबै नानीहरूले गर्यो। म चाहिँ बिहानै बिलहरू बनाउनु थियो चेकआउट हुनेहरूको, अन्त नुहाइधुवाइ गरेर लुगाफाटा धुने सुकाउनेहरू यसो हेरिदिएँ। अनि बेलुका पानी परेछ होइन, हामी पनि 12 बजी सुतेको, सुतेर एकछिनमा चाहिँ अलिअलि चाल पाउँदै थिएँ पानी परेको चाहिँ। अन्त अलिअलि बारीहरू पनि भिजेछ, धुलोहरू अलिक उयो भयो, साह्रै धुलो उडेको थियो, पानी पर्नु सकेको छैन, खाने पानीको पनि प्रब्लम हुन्छ जस्तो छ योपालि चाहिँ। अहिले पनि कस्तो दिन भइरहेछ, पानी पर्ला जस्तो देखेको छैन, अलिक धुम्म खालको दिन भइरहेको छ बाहिर चाहिँ। र तपाईँहरूलाई चाहिँ म होमस्टे देखाउँछु, तपाईँहरूलाई के कस्तो लाग्छ। एकदम छिटो मिठो खालको भिडियो छ यो चाहिँ होमस्टेको। पछि फेरि कुनै दिन मजाले टाइम पायो भने तपाईँहरूलाई म राम्ररी देखाउँछु। आज चाहिँ जति भ्याउँछु त्यति देखाउँछु, तपाईँहरू हेर्नुहोस् न ल साथीहरू। मेरो यस्तो फुलहरू फुलिरहेको छ, यस्तो छ है फुलहरू, प्लान्टहरू यस्तो छ, फुलहरू। हाम्रो चाहिँ यहाँ साफसफाइ हुँदैछ, यस्तो छ है साथीहरू। मेरो चाहिँ यो चाहिँ अफिस कम डाइनिङ हो मेरो हो। यो बुक्सहरू पनि राखिदिएको छु, पढ्नु इन्ट्रेस्टेड हुनेहरू, बोर्डिङ मान्नेहरू आएर बुक्सहरू पनि पढ्छ। यहाँबाट चाहिँ भर्खर चेकआउट भएको, रुमहरू मिलाएकै छैन। यो एउटा रुम हो, यो चाहिँ ग्राउन्ड फ्लोरको, अनि फ्रन्टमा चाहिँ यस्तो छ, यो एउटा बस्ने जग्गा यहाँ पनि छ, त्यो अघि फुल भएको पनि हो यो, यस्तो छ। सर्ट भिडियो बनाऊ भनेको थिएँ कि, तर मैले सर्ट भिडियो भनेर चाहिँ लङै भयो, किनभने अहिले मैले सट्टै सम्झेँ नि त गेस्टहरू नभएको बेलामा चाहिँ म तपाईँहरूलाई होमस्टे देखाउनु पऱ्यो नि। तर यस्तो छ है साथीहरू, मेरो चाहिँ अहिले चाहिँ यो अर्को रुम हो, भर्खर चेकआउट भएर चाहिँ गरेको नि त। यहाँ चाहिँ यस्तो छ बस्ने, यहाँ चाहिँ बनफायरहरू पनि गरिदिन्छौँ, यस्तो छ। यी फुलहरू यसरी फुलिरहेको छ हो, प्लान्टहरू छ यहाँ राखेको, यस्तो छ यहाँ चाहिँ। यो चाहिँ मेरो ग्राउन्ड फ्लोर हो, ग्राउन्ड फ्लोर हो, यस्तो छ ग्राउन्ड फ्लोर चाहिँ। यहाँ माथि चाहिँ मेरो अतिथि गृहको बोर्ड होइन, बोर्ड छ। अनि यो चाहिँ गेट हो, एन्ट्रेन्स यहाँबाट। अनि म तपाईँलाई माथिल्लो फर्स्ट फ्लोरमा देखाउँछु। फर्स्ट फ्लोर यहाँ त्यस्तो राखिदिएको छ टोय ट्रेनको। यो चाहिँ मेरो माथिल्लो तलामा तपाईँलाई फर्स्ट फ्लोर होमस्टेको। यहाँबाट चाहिँ नेताजी म्युजियम चाहिँ यहीँ छ है, छ फर्स्ट फ्लोर। पहिला चाहिँ यहाँबाट चाहिँ नेताजी म्युजियम चाहिँ यही हो, यहीँ छ। यो पार्किङ छ यहाँ होइन। अनि भ्यू पोइन्ट चाहिँ तल अलिअलि गाडीहरू देख्दैछ है, तल देख्नुभयो गाडीहरू रोकिरहेको, त्यहाँ चाहिँ भ्यू पोइन्ट छ है, गिद्ध पहाड भ्यू पोइन्ट। अनि यो चाहिँ यहाँको भ्यूहरू सब गिद्धेबाट देख्ने चाहिँ लोकल एरिया गयाबारी, गिद्धेको यो टी गार्डनहरू यस्तो छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो प्यासेज हो, बाल्कनी फर्स्ट फ्लोरको।
यस्तो छ। अनि अर्को चाहिँ यो चाहिँ हो प्यासेज रुमको फर्स्ट फ्लोरको। मेरो नेहा म्याडम चाहिँ एकदम साफसफाइमा बिजी छ हो। यो रुम चाहिँ लक छ, चाहिँ साइट सिनमा गएको छ। अर्को यहाँ रुमको पनि साइट सिनमै गएको छ। यहाँ चाहिँ साफसफाइ हुँदैछ है, यहाँ हुँदैछ। यो माथिको एउटा रुम हो, यो चाहिँ यस्तो छ, हेरिहाल्नुहोस् हाम्रो रुमहरू। यो चाहिँ वासरुम यस्तो छ होइन, यसरी मिलाइदिन्छ है बेडहरू चाहिँ। अब यहाँ ब्ल्याङ्केटहरू राखेर यो चाहिँ गेस्ट आउँदैछ अर्को, अघि चाहिँ चेकआउट भयो यहाँको। अब तपाईँहरूलाई म देखिहाल्नुभयो मेरो होमस्टेको कहिले चाहिँ टिक्क परेको चाहिँ देखाउनै नपाउने रहेछ हो मैले, किनभने नि गेस्टहरू गएपछि साफसफाइ गर्नुपर्छ त, त्यसले गर्दा यस्तै भइहाल्छ, बिजी हुनुपर्छ। झन् प्लान्टहरू चाहिँ यस्तो, यो प्लान्ट चाहिँ कस्तो मनपर्छ कि, तर हेर्नुहोस् न यता ल्याएपछि यस्तो पहेँलो भइहाल्छ हौ। हाम्रोतिर चाहिँ हरियो क्या, ग्रिन नै बस्दैन। यो चाहिँ मेरो घर, तपाईँहरूलाई होम टुर चाहिँ पछि गरौँला। यहाँ मेरो माथि सानो बारीहरू छ, सिमीहरू रोपेको छु। यो मेरो सुन्तलाको बोट हो। अनि यहाँ चाहिँ मेरो ग्राउन्ड अर्किड फुलिरहेको छ, ग्राउन्ड अर्किड। यो गुराँस फुलेको छ साथीहरू, कुनामा यो चाहिँ गुराँस फुलेको हो। ए सिम्बा चाहिँ एकदम सुतिरहेको छ। यहाँ चाहिँ यो बिँको बोटहरू छ, यहाँ बिँ अस्ति कलम गरिदिएको रहेछ, मजाले पाउला फेर्दैछ। यहाँ सिमी छ होइन, सिम्बा चाहिँ हेर्नु न यहाँ सुतिरहेको छ। यहाँ चाहिँ धनियाँहरू छरेको छ, राम्रो उम्रेकै छैन। ए यता मटर टिप्नु परिरहेछ, मटर पनि मटर टिप्नुपर्छ आज। साथी हो यस्तै छ है। अब यसरी नै बितिरहेछ समय। अब लन्चहरू रेडी गर्नुपर्ने छ, लन्चहरू रेडी गर्छौँ। त्यहाँबाट यसो हाफ एन आवर जस्तो रेस्ट गर्ने टाइम पायो भने चाहिँ रेस्ट गर्ने हुन्छ साथीहरू। आजको लागि चाहिँ तपाईँहरूसँग यति भए पनि भेटघाट गर्नु पाएँ। अनि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। Thank you so much. Bye bye.